छ।
यहाँको लोकप्रिय मिडियालाई मरिमरि धन्यवाद।
धन्यवाद। अनि हजुरहरू यहाँहरूको पक्षमा हुनुहुन्छ कि विपक्षमा हुनुहुन्छ, के लाग्छ तपाईँलाई यहाँ?
यहाँहरू जस्तो 93% जनताको पक्षमा।
ए हजुर।
गाँस बास कपास, शिक्षा, स्वास्थ्य, रोजगार तत्काल ग्यारेन्टी गर्ने गरी हामीले नयाँ अभियानको नामाकरण पनि गरिसकेका छौँ। त्यसको सम्पूर्ण चिज डकुमेन्टहरू आउनु बाँकी छ।
ए।
त्यसका चिजहरू आइसके पछाडि अब फिल्डमा जाने र त्यस पछाडि फिल्डबाट सबैसितबाट चाहिँ तपाईँको चाहिने 5 रुपियाँ मात्रै उठाउने।
किन 5 रुपियाँ? 5 रुपियाँ किन उठाउनु पर्ने?
5 रुपियाँ किन भन्दाखेरि अहिलेको 1 लाखको काम त्यो 5 रुपियाँले गर्ने गरी चाहिँ काम गर्नको लागि 5 रुपियाँ मात्रै उठाउने मेरो।
ए, तपाईँको आफ्नो यस व्यक्तिगत रूपमा चाहिँ यसरी बढ्दै हुनुहुन्छ यो कुरामा?
अब म अहिलेसम्म त एक्लै लड्दै आइरहेको छु।
हजुर।
अब यसमा 93 उहाँहरू जस्ता 93% मान्छेहरू, तपाईँहरू जस्ता पत्रकार साथीहरू र आम सर्वसाधारण नागरिक, सुरक्षा निकायका जुन तल्लो उत्पीडन वर्गमा जस्तो इमान्दार अफिसरदेखि ती जवान, हलदार होइन र सेना, प्रहरी र ती वकिलहरू पनि अब त्यो सम्पूर्ण सबै क्षेत्रका मानिसहरू चाहिँ त्यसमा जोडिने गरी चाहिँ अगाडि बढ्ने चाहिँ गुरुत्व योजना छ।
हजुर। हजुर हजुर। त्यही त, यहाँहरू त अब धेरै दिनदेखि यहाँ आन्दोलनमा हुनुहुन्छ है। अब तपाईँले चाहिँ यहाँहरूको बारेमा अब यस्तो राम्रो कुराहरू ल्याउनु खोज्दै हुनुहुँदैछ, अब सरकारबाट चाहिँ हजुरले चाहिँ के भन्न चाहन्छ, त्यही पनि एउटा हुन्छ नि आशा।
सरकारबाट त अब हामीले अपेक्षा केही पनि छैन। उहाँहरू जस्ता मान्छेहरूको मात्रै होइन, उहाँहरूका छोराछोरीहरूको 90% कमिसन खाएर यो गिरिजाप्रसाद कोइराला, नेपाली काङ्ग्रेस, एमाले, माओवादी, रासपा, राप्रपा होइन हुँदै त्यही कम्पनी चाहिँ नि आजको दिनसम्म आइपुगेको।
हजुर।
अब बालेन सरकार जुन दलमा गएर चाहिँ ऊ हिलोमा मुछिसक्यो।
ए, भनेपछि बालेन सरकारबाट तपाईँले चाहिँ न्याय पाउने आशा त गर्नुहुन्न, देख्नुहुन्न?
छैन, छैन। बालेन सरकारको झन् जस्तो हिजो मेयरको कार्यकालमै देख्नुभयो नि तपाईँले, त्यो डोजर फ्याङ फ्याङ हानेर त्यो नष्ट गर्यो, कबाडी बनाएको। त्यो सामान त उहाँसँग त किन भन्दाखेरि त्यो सकुशल निकालेर त्यो घरबार विहीन मानिसहरूले लिएर गएर बनाउने सक्ने क्षमता त उहाँमा थियो नि। त्यो ठाउँमा त आम जनताले पुर्याइदिएको थियो नि। अब अहिले त्यो रोग उहाँ प्रधानमन्त्री हुँदा पनि त्यही रोग लाग्यो क्या विभिन्न काल ठाउँहरूमा। त्यसले गर्दा अपराध गर्ने मान्छे त जो कोही पनि दण्डित हुनुपर्छै पर्छ।
पर्छ।
त्यो अपराध हो कि होइन? अब यहाँ उहाँहरूका शुभचिन्तकहरूले के भन्नुहुन्छ भनेदेखि आफ्नै पेटा छुरा हानेर यो पागल बोल्यो भन्नुहुन्छ।
अब हजुरहरूलाई त
तर पागल को भइरहेछ भन्ने कुरा, पागलकै पागल काम अथवा गलत काम कसले गरिरहेको छ त भन्दा त्यो ठाउँमा बस्ने मान्छेले मानवीय रूपबाट विधिको शासन चलेको छैन।
अहिले त सरकारलाई यति वाह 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 भनेको बेलामा तपाईँले चाहिँ बालेन सरकारलाई यसरी विरोध गर्नुको कारण के छ?
कसले वाह वाह गर्यो? त्यो 10,000 20,000 मान्छेले वाह वाह गरेर हुन्छ? त्यो मिडियामा चाहिँ 10,000 20,000 मान्छे, 20,000 मान्छेले तपाईँ लाइक र कमेन्ट गरेर वाह वाह गरेर तपाईँले जनताको वाह वाह भन्नुहुन्छ।
तपाईँको
जनताको वाह वाह भएको भए यो उमादेवी महतो लगायतका त यहाँ दसौँ लाख महिला छन्। अब त्यो अनिसा विकदेखि लिएर गएर यी सारा चिजहरूको चाहिँ तपाईँको चाहिँ धेरै छन् होइन। अब यो त यो सङ्ख्यामा हेऱ्यो भने त बिसौँ लाख पनि हुनसक्छ। भनेदेखि त्यो कामको त्यो फोहोरको डुङ्गुर, त्यो अन्यायको डुङ्गुर, त्यो फोहोरमा कचडाको रूपमा किन यसरी विकास गरेर सडकमा न्याय माग्नुपर्ने अवस्था? अब उहाँले त्यही 150 नम्बरको मुद्दा श्रम मन्त्रालयमा दर्ता भएको र उहाँकै प्रधानमन्त्री कार्यालयमा दर्ता भएको त्यो कहाँ हेर्नुभयो? अब उहाँले खाएको शपथै तपाईँको संविधान नभइसकेपछि संविधान त सुशीला कार्कीको सरकार पनि तपाईँको कोबामा गएको सरकार होइन त, पब्लिक बनेको होइन। कर्पूरी करलाई कोबामा राखेर गाईघोडे गाउँमा जान मिल्छ, सलाह गयो भनेको जनतामा भरम छर्न गएको होइन। हो, ठिकै त्यसैको पराकाष्ठ हो।
भनेपछि अब यस्ता मान्छेहरूले चाहिँ बालेन सरकारबाट कुनै पनि प्रकारको न्याय पाउँदैन
बालेन सरकार मात्रै होइन भने यो प्राचीन कालदेखिको पुनर्लेखन जानुपर्ने छ के। तपाईँको त्यो पुनर्लेखन भनेको के हो? वेद पुनर्लेखन, राजनीतिक अर्को नामाकरणबाट पुनर्संरचनामा जान्छ। संविधान पुनर्लेखन 1599को झन्डा परिमार्जी सहितको आउँछ। अनि सबै मानिसको धर्म एउटै हुने गरी सनातन धर्म आउँछ। भनेपछि पञ्च
भनेपछि तपाईँको सोचाइमा चाहिँ अहिलेको संविधानै गलत छ भन्नु खोज्नुभयो हो?
त्यो मेरो सोचाइमा होइन, उहाँहरूको कामले नै पुष्टि गरेको कुराहरू हो पत्रकार महोदय।
भनेपछि अहिलेको गणतन्त्र पुरा रूपमा फेल भयो भन्ने कुरा।
गणतन्त्र मात्रै होइन, प्रजातन्त्र हुँदै पञ्चायती व्यवस्था हुँदै यो लोकतन्त्रसम्म आइपुग्दाखेरि पूर्व राजा ज्ञानेन्द्र शाहले पनि त बोल्नु भएको छ। किन भन्दाखेरि उहाँले हाम्रो जुजुबुवाले ल्याइबक्सेको प्रजातन्त्र हुँदै पञ्चायती व्यवस्था हुँदै लोकतन्त्रसम्म आइपुग्दा हाम्रा परिवार र हाम्रा शुभचिन्तकहरूको हामीले आँसु पुस्न सकेनौँ। हामी मोज मस्ती र विलासी जिन्दगीमा गयौँ। त्यसैले हामी सबका सब भागीदार हुनुपर्छ भनेको त त्यो दण्डमा जानुपर्छ भने होइन र। अनि यो कुरा आइरहेको छ, तपाईँ चाहिँ त्यही चाहिँ खरानीमा चाहिँ तलको आगोमाथि चाहिँ भुतुली खेलिरहेपछि के हुन्छ?
राम्रो काम गर्नेको पनि विरोध गर्नुहुन्छ तपाईँ।
एउटा काम राम्रो भनिदिनुहोस् त।
हजारवटा काम गरेको छ,
यो काम यस्तो काम कतिवटा काम गर्नुभयो
तपाईँले के काम गर्नुभयो?
होइन? यो मलाई के काम गर्न दिनुभयो त?
तपाईँले के काम गर्नुभयो?
तपाईँले राम्रो काम गरे भन्ने मान्छेले
तपाईँलाई त स्वतन्त्र रूपले काम गर्नु दिएको छ नि, आजको दिनसम्म के काम गर्नुभयो तपाईँले?
कहाँ दियो? कसले दियो? कुन सरकारले दियो?
जनताको लागि
तपाईँ सरकारी कर्मचारी हो र तपाईँलाई सरकारले काम दिने?
मैले मिहिनेत गरेको। ए पत्रकार महोदय,
तपाईँ एउटा स्वतन्त्र व्यक्ति हो, स्वतन्त्र व्यक्ति तरिकाले काम गर्नुहोस् न,
के काम गर्ने?
तपाईँको इच्छाले काम गर्नुहोस्, पैसा कमाउने काम गर्नुहोस्।
कहाँ जाने काम गर्ने? काम खोजिरहेको छु मैले भने तपाईँ काम खोजेर आइरहनु भएको छ।
काम यहाँ सुन्नुहोस्,
तपाईँ काम नपाएर नै तपाईँ चाहिँ यो क्यामेरा घुमाएर हिँडिरहनु भएको। तपाईँले रोजगारी पाएको भए तपाईँ क्यामेरा घुमाएर हिँड्नुहुन्थ्यो।
काम खोजेर पाउने भएको भए आजको दिनमा तपाईँले किन काम खोज्नु भएन त?
कसले? मैले त खोजेको हो, नभेटेको।
पाउनु भएन, सरकारले केही गरेन तपाईँलाई?
पाएँ। कहाँ गर्छ? अब डिपी अर्याल नै तपाईँको चाहिँ मानव तस्करको उसमा संलग्न छ।
तपाईँ आरोप लगाउँदै हुनुहुन्छ,
आरोप होइन, मेन पावर खोलेर मेन पावर व्यवसाय भनेको के हो?
त्यो त एउटा व्यवसाय हो। व्यवसाय
कस्तो ए मान्छे बेचेर मान्छेको 90% कमिसन खाएर बेच्नु त व्यवसाय हो।
तपाईँको
उहाँ काम गरेर भारी बोकेर खान सक्नुहुन्न।
उहाँले भन्नुभएको छ म यस्तो मेहनत,
मैले डिपी अर्याल व्यक्तिलाई भने होइन, उहाँको कामले जुन किसिमको पारेको असर तपाईँ हाम्रो जीवनमा र आज यो अवस्थासम्म आइपुग्दाको कुरालाई चाहिँ मैले राइटलाई राइट र रङ र रङको भन्ने मेरो त अधिकार होइन र पत्रकार महोदय, त्यो तपाईँको अधिकार होइन।
त्यो त एकदम बिल्कुल त्यो हरेक नागरिकको अधिकार हो, बोल्न पाउनुपर्छ।
हो बोलेर मात्रै होइन, त्यो राज्यमा बसेको मान्छेले काम गर्नुपर्छ पर्दैन।
राज्यले गरेको कुराहरूमा एकदम त्यो त
त्यो के को लागि गएको त्यहाँ? तलब खानलाई गएको। अनि उद्योगपतिहरूलाई चाहिँ तपाईँको चाहिँ त्यो तपाईँ हामीसितबाट चाहिँ बजार भाउ बढाएर चाहिँ तपाईँ हाम्रो जीवन कमजोर बनाएर चाहिँ त्यहाँ पैसा चाङ लगाउनलाई र उहाँहरूबाट तलब खानलाई त्यहाँ पठायो। उहाँले कालाबजारी, भ्रष्टाचारी, तस्करी होइन लाई एकजनालाई उहाँले जेल हाल्न सक्नुभयो। केपी शर्मा ओलीलाई उहाँले 15 दिन हस्पिटलमा राखेर बाहिर ल्याउनु, तपाईँ हामीलाई उहाँ पाता कसेर लान्थ्यो। भन्दै के कानुन, केपी ओलीलाई लाग्ने कानुन र तपाईँलाई लाग्ने कानुन, मलाई लाग्ने कानुन फरक हो र पत्रकार महोदय?
किन त्यो एउटै हो,
अनि भोलि बालेनलाई लाग्ने कानुन फरक हुन्छ,
हुँदैन,
डिपिआरएलाई लाग्ने कानुन फरक हुन्छ, रवि लामिछानेलाई लाग्ने कानुन फरक हुन्छ, अनि यो उमा महतोलाई लाग्ने कानुन फरक हुन्छ।
त्यो हुँदैन, हुँदैन, त्यो सबैलाई बराबर हो।
त्यस कारणले कानुन उहाँले समान, किनभने उहाँहरूमाथि दाग लागिसकेको छ। दाग लगाए मान्छेले अर्कोलाई दाग लगाएर जाने काम गर्दा त भोलि त्यो कानुनले त उहाँ पनि जानुपर्ने हुन्छ।
भनेपछि तपाईँ दुई तिहाईको सरकारलाई धाक लागेको सरकार भन्नुहुन्छ?
दुई तिहाई कहाँबाट भन्नु हो? जम्मा 35% मत खसिया छ पत्रकार महोदय। यो त मिडिया ट्रायल गरेर त्यो सेना प्रहरी उ गराएर सबका सब उ गराएर त्यो दुई तिहाई देखाए मात्रै हो, पब्लिक तृतीयबाट आउँछ।
जनताले तपाईँको जम्मा 35% मात्र खसालेछ,
जम्मा मतको सर्वेक्षण हेर्नुहोस् त, 18वटा बुथमा त 18 बुथका गाउँका मान्छेहरूले त्यहाँ मतदान गरे होइन पत्रकार महोदय। तर 18वटा दाङ, दार्चुला, बझाङ, ओखलढुङ्गा।
18वटा।
छिर्न दिन्छ त?
अनि त्यो सरकारले त्यहाँका मान्छेले किन मतदान गरेन ती दलहरूले गएर कहिले सोध्यो?
केही
अङ्कल हुनुहुन्छ होइन?
अनि उहाँहरूको वैधानिकता छ पत्रकार महोदय।
होइन। अब यो त सरकारले छानबिन गर्नुपर्ने कुरै हो।
पत्रकार महोदय, उहाँहरूले पहिला त्यो 8005 र 150 नम्बरको मुद्दा क्षतिपूर्ति सहितको नेपाली सेनाको शान्ति सेनाको 90% कमिसन र वैदेशिक रोजगारका नाममा तस्कर गरेका जुन किसिमको 1.5 करोडभन्दा बढी नेपालीहरूको चाहिँ 10,000 खरबभन्दा बढी मुद्दा उहाँहरूको फाइल पल्टाएर त खोल्न उहाँलाई के चिले रोक्यो बालेन सरकार? हेलो बालेन सरकार, हेलो
आउने राम्रोसँग केही सुनिएको छैन।
सभामुख डिपी अर्याल, तिमीलाई जनताले त्यही ठाउँमा चाहिँ त्यो मोज मस्ती त्यो व्यापारीको चाहिँ कमिसन र पाँच र 8 करोड 10 करोडको बाजुरो चढ्नलाई तिमीलाई चाहिँ त्यहाँ पठाइदिएको हो। जनताले हेरिराखेको छन् तिमीलाई।
तपाईँ जङ्गबहादुर सरकारको छोरा हो तपाईँ,
म जङ्गबहादुरको छोरा होइन,
राणा शासन जस्तो गर्नुहुन्छ त
अनि तपाईँ माइती घर मण्डलमा आएर जङ्गिनु भइरहेछ त।
म भगवान महादेवको भक्त हुँ, म भगवान महादेवको चाहिँ छोरा हुँ। तपाईँले जङ्गबहादुर भने
होइन? तपाईँ एकदमै आवेगमा बोलिरहनु भयो जस्तो छ कि कुरा बुझेर गर्नु भएको छ कि छैन?
कसले?
तपाईँले अब डिपी अर्यालज्यूलाई भन्दै हुनुहुन्छ यसो यसो गर्नुभयो उसो गर्नुभयो भन्दै हुनुहुन्छ, एउटा देशको सभामुखलाई तपाईँले आरोप लगाए जस्तो लागिरहेको छ त।
मैले आरोप लगाएर उहाँहरूकै मुखबाट आएको काम र उहाँको जुन किसिमको 100 तोला सुन कहाँ कति कति अरब पैसा, कति प्रपर्टी के के भन्ने कुरा त त्यो सबै छानबिन प्रक्रियाले आएकै कुराले मैले गरेँ।
यस्तो डाटा तपाईँ कहाँबाट खोजेर ल्याउनुहुन्छ र बिना प्रमाण तपाईँ आरोप लगाउनुहुन्छ?
तपाईँहरूकै लोकप्रिय ए पत्रकार महोदय, तपाईँहरूकै लोकप्रिय मिडिया मार्फत सरकारले सार्वजनिक गरेको त्यो प्रतिवेदनले पुष्टि गरेन र
तपाईँसँग प्रमाणहरू छ
मेरो एउटा प्रश्न छ हजुर, हर्क साम्पाङको यति धेरै स्ट्याटस किन?
भन्नु। त्यो हर्क साम्पाङको मात्रै होइन, तमाम तपाईँ 93% मान्छेको चाहिँ त्यो स्टार्टरहरू छ,
भनेपछि फ्रस्ट्रेसन भन्नु खोज्नु भयो।
त्यो फ्रस्ट्रेसन हो। त्यो किन उहाँहरूले चाहिँ त्यसको लागि सम्बोधन गरेर त्यसको चाहिँ तत्काल न्याय निर्माण गर्न सक्नु भएन? किन गर्न सक्नु भएन भन्दा पढ्न नपाएका मानिसहरू, आर्थिक अवस्थाले चाहिँ फी तिर्न नसकेका मानिसहरूको पठन पाठनलाई बन्धक बनाउने काम उहाँहरूले खोल्न सक्नु।
भनेपछि तपाईँले भन्नु खोजेको हर्क साम्पाङले जति पनि मुद्दा उठाउनु भएको छ एकदमै सही छ भन्नुभयो।
हर्क साम्पाङजीले अब उठाएका केही राम्रा कुराहरू पनि छन् होइन, केही न अब विगतमा केही नराम्रा कामहरू पनि गर्नुभएको छ, कुराहरू पनि गर्नुभएको छ। हामीले गुण र दोषको आधारमा चाहिँ हामीले चाहिँ नि कुराहरू राख्नुपर्ने हुन्छ होइन। कालो र सेतोलाई पनि पर्केल्दाखेरि अब त
तपाईँको हर्क साम्पाङलाई एउटा स्ट्याटस आउने बित्तिकै धेरैले गाली भन्नुहुन्छ सामाजिक सञ्जालमा, हामी सबैले देख्छौँ हर्क साम्पाङजीलाई गालीको जुन वर्षा भइरहेछ।
हजुर,
अब तपाईँलाई यसलाई चाहिँ कस्तो नजरबाट हेर्नुहुन्छ उहाँको त्यो कुराहरूलाई?
तर त्यो जति गाली गर्नु भनेको त्यो तपाईँको चाहिँ उहाँहरूको चाहिँ उहाँप्रतिको चाहिँ एउटा शुभचिन्तकको रूपबाट चाहिँ त्यो प्रस्तुत भएको चाहिँ मैले
ए शुभचिन्तकको रूपमा लिनु। अनि यहाँहरूको बारेमा तपाईँले चाहिँ अब के के भन्नुहुन्छ? सरकारले केही न्याय दियो होला?
यो सरकारले न्याय दिन त पहिला त्यो 8005 नम्बर मुद्दा दर्ता खोलेर अनि फेरि प्रक्रिया अगाडि नयाँ कोषमा नगइकन उहाँहरूसँग त वैधानिकै छैन नि।
न्याय दिनु छैन।
उहाँले खाएको शपथै तपाईँको 76(1) संविधानको धारा 23 र 24 त डढाइ होइन पत्रकार महोदय।
हो,
अनि अर्को संविधान लिएर आयो त्यो 76(1) ले शपथ हुन्छ र प्रधानमन्त्री नियुक्त गर्ने धारा त अर्को आउला नि त।
भनेपछि तपाईँको नजरमा चाहिँ यो संविधानबाट हुँदैन।
मेरो नजरमा होइन भने त्यो मुलुकको संविधान चलाउनु भने त समाज चलाउनलाई बनाउने चिज होइन, समाज चलाउनलाई बनाउने नीतिलाई संविधान त भन्ला नि।
हो,
अहिले बालेन सरकार त्यो संविधान थाहा नहुँदा अहिले तपाईँको चाहिँ वर्तमान गृहमन्त्री सुदन गुरुङजीलाई त्यो कुराहरू थाहा नहुँदाखेरि उहाँले किन पदबाट राजीनामा गर्नु जानु पर्यो?
देशको मूल नीति। हजुर। अनि उहाँको राजीनामालाई तपाईँले कसरी हेर्नु भएको छ?
उहाँको राजीनामा उहाँले त्यहाँ काम गर्न नसकिसकेपछि बालेन सरकारले बाध्य हो त।
भनेपछि तपाईँले काम गर्न नसकेको भन्नुहुन्छ उहाँलाई?
अब 28 दिन हिरासतमा राखेर जेल चलान गर्नुपर्ने मान्छेलाई 15 दिन हस्पिटलबाट बाहिर फालेपछि त उहाँ एउटा गृहमन्त्री मात्रै होइन पत्रकार महोदय, यहाँ त राष्ट्रपतिले राजीनामा गर्नुपर्छ, प्रधानमन्त्रीले राजीनामा गर्नुपर्छ।
किन?
त्यो एउटा सिङ्गल व्यक्तिको केसलाई भएन। अब यदि केपी ओलीको हकलाई चाहिँ अदालतको पेपर चाहिने हो भने सर्वसाधारण नागरिकहरूलाई चाहिँ त्यो अदालत पेपर किन नदेखायो
त्यो त सबैलाई बराबर हुनुपर्छ।
होइन? अनि कहाँ भयो त? तपाईँको यदि सर्वसाधारणलाई चाहिँ गृहमन्त्रीको पेपर भनेर गृह मन्त्रालयको छाप हानेर प्रहरीले आफै लिएर गएर चाहिँ पक्राउ गरेर लिएर गएर हाल्ने, अनि त्यो 78जना मात्रै होइन, 52 सालदेखि 62 सालसम्म तपाईँको 1,07,000 मान्छे मार्ने मान्छेलाई चाहिँ खै पक्राउ गरेर। अनि त्यो केपी ओली त पिचको मान्छे हो, पुछारको मान्छे हो नि त, महानदेखिको मान्छे खै समाते
तपाईँ हावामा बोल्दै हुनुहुन्छ नि, तपाईँसँग डाटा छ?
को के को डाटा?
तपाईँले जति बोलिरहनु भएको छ माइती
मारिरहेको भन्नुभयो
अनि किन अनि तपाईँसँग
खरमण्डलामा के आधारमा बोलिरहनु भएको छ? हावामा बोलेर तपाईँले यो बालेनको सरकारलाई चाहिँ बदनाम गर्न लाग्नु भएको त होइन?
एउटा कुरो पत्रकार
तपाईँलाई कोबाट परिचालन भन्नुभएको छ?
महोदय, तपाईँसँग प्रश्न गर्ने हावा शैली हो कि मसँग त डाटा भएर नै मैले बोलिरहेको छु त।
तपाईँ भन्नुहोस्, तपाईँ कोबाट परिचालन हुनुभएको भन्नुहोस्।
म जनताबाट परिचय, गरिबबाट 93% जनताबाट।
तपाईँको जनता खोइ त?
तपाईँ पनि त हो नि त, तपाईँको जनता होइन, म जनता होइन, उहाँ जनता होइन, यहाँ जनता होइन, तपाईँहरू जनता होइन।
बालेनले जनताको लागि काम गरिरहेछ अनि फेरि बालेनको खेदो गर्नुहुन्छ तपाईँ? तपाईँ जनता हो?
मैले बालेनको खेदो गरेँ होइन भने, ए बाबा मैले बालेनको खेदो गरेँ होइन, प्रचण्डको खेदो गरेँ होइन, के किन भन्ने भने तपाईँले जबरजस्ती गु हक भनेर मैले हक्छु र मलाई खानेकुरा दिएर मैले चाहिँ दिशा गरेँ मैले गु हक्ने
तपाईँ जनता हो? ल बालेन जिन्दाबाद भन्नुहोस्, बालेन जिन्दाबाद भन्नुहोस्। तपाईँ यदि तपाईँ जनता हो भने बालेन जिन्दाबाद भन्नुहोस्।
किन भन्ने? बालेनले के काम गरे एउटा काम भनिदिनुहोस् त।
बालेनले हुकुमबासीलाई लखटेको छ,
त्यहाँ गएर डोजर हानेर त्यो सामान कबाडी बनाएको छ, त्यसलाई मैले चाहिँ उ गरेँ हुकुमबासी भन्ने तपाईँले
तपाईँलाई माया लाग्यो? हुकुमबासीको डोजर लगाउँदा तपाईँलाई माया लाग्यो?
होइन? हुकुमबासी बनाउने कुन संविधानले लिएर गएर राख्यो त्यहाँ? कसले कोसँग?
तपाईँसँग के संविधान छ? तपाईँसँग कुन संविधान छ भन्नुहोस्।
अनि उहाँसँग चाहिँ के संविधान छ त्यो आइदिनु नि त ल।
तपाईँ ताइन तुईको कुरा गर्नुहुन्छ, तपाईँ ताइन तुईको कुरा गर्नुहुन्छ।
होइन, बालेन सरकारसँग
तपाईँले अहिले भात खानुभयो कि भएन?
होइन, बालेन सरकारसँगको संविधान देखाइदिनु नि त।
आज भात खानुभयो कि भएन तपाईँले? यहाँ सुन्नुहोस्, ओ सरकार, तपाईँले भात खानुभयो कि भएन?
कसले? मैले खाएको छैन।
अहिले तपाईँले भात खानु अनि भोकैमा कराएर हुन्छ त?
अब के गर्नु त, बालेन सरकारले भोकै बनाइदिइरहेको छ त, के गर्नु त अब?
जानुहोस् त्यहाँनिर दशरथ रङ्गशालामा जानुहोस्, दशहरा
यो सबैको हालत त्यही छ त, के गर्नु त अब?
तपाईँ भोके बस्नु र बालेन सरकार चाहिँ कसरी रिलेट हुन्छ?
रङ्गशालामा जानुहोस्, त्यहाँ खाना वितरण गरिरहेछ।
तपाईँले मैले दसैँ रङ्गशाला अनि मेरो घरमा मैले काम गरेर खान पाउने अवस्था चाहियो क्या।
तपाईँलाई कसले रोक्छ तपाईँको घरमा काम गरेर खानको लागि? कसले रोकेको छ?
अनि बालेन सरकारको काम के हो?
के बालेन सरकार तपाईँको घरमा आउँछ? तपाईँको घरमा बालेन शाह आउँछ?
बालेन सरकार घरमा आउनुपर्छ, फाइदा छ त।
भनेपछि तपाईँले बालेन सरकारले गरेको काम केही पनि देख्नु भएन है?
तपाईँले देख्नु भएको छ, एउटा देखाइदिनु नि त तपाईँले पत्रकार महोदय।
हेर्नु न कति अब
यही देखाइरहेको छ, सडक देखाइरहेको छ, यही बालेन सरकारको काम यही त भइरहेको।
तपाईँलाई के भन्छ, हुकुमबासी किन हटाएको भनेर केही आइडिया छ तपाईँलाई?
कसले?
होइन, किन हटाएको भनेर आइडिया छ?
हुकुमबासी होइन भने कसलाई? त्यहाँ हुकुमबासीभित्र
सुकुम्बासीहरू किन हटाएको आइडिया छ?
त्यहाँ सुकुम्बासी कम, सुन्नु न,
तपाईँलाई एउटा कुरो सुन्नुहोस्,
हजुर
त्यो
एउटा कुरो सुन्नुहोस्।
हजुर
ठाउँमा सुकुम्बासी कम, हुकुमबासी बढी भए।
तपाईँलाई पहिला टाउकाको अपरेसन गर्न पर्ने ठाउँमा पेटको अपरेसन गरेर हुन्छ?
हजुर। अनि पेटको अपरेसन, अब पेटमा दुखाइ छ भने त पेटबाट पहिला ठिक पारेर टाउको पनि गरौँला त।
होइन, टाउको अपरेसन गर्ने ठाउँमा पेटको अपरेसन कसले गर्छ हो सरकार?
होइन होइन, पहिला तपाईँलाई टाउको समस्या समाधान गर्ने कि पेट नदुखेको ठाउँमा चाहिँ गएर
ओ सरकार,
अब पेटको
अपरेसन गर्ने?
तपाईँको टाउको दुखेछ भने पेटमा अपरेसन कसले गरिदिन्छ?
दुखाइ भएको त पेटमा हटाउनु पर्यो नि।
तपाईँले गर्नु दिन्छ? तपाईँको टाउकोमा रोग छ भने पेटमा अपरेसन गर्नु दिन्छ?
अब यही अन्धकार छ के हेर्नुहोस् हो त।
तपाईँको हिजो त अब सेना परिचालन भयो भन्ने कुरा सुन्यो सामाजिक सञ्जालहरूमा, अनि त्यो सेना परिचालन भयो जस्तो लाग्छ तपाईँलाई?
सेना परिचालन त नौटङ्की हो नि। भोलि त्यो जवानले हानिदिन्छ त्यो माथि, अब के गर्नु त्यो? अब किन 90% कमिसन खाएको र घर छोराछोरी पाल्न नपाएको, जुन किसिमको अहिले 24 घन्टा ड्युटी गर्दाखेरि 8 घन्टाको तलब पाएको पिठाले त त्यस जवानले हानिदिन्छ भोलि, अनि कहाँबाट सेना परिचालन लिनु?
बालेन सरकारकोमा मन्त्री पद खाली छ, सुकुम्बासी पद खाली छ। त्यो सुकुम्बासी पद मन्त्री पद खानुहुन्छ कि हुन्न तपाईँ?
म यो सिस्टमबाट खाँदिनँ।
किन सुकुम्बासीको समस्या हल गर्नुलाई मन्त्री पद खानु न।
होइन, यो सिस्टमले संविधानै छैन भने म व्यक्तिले गएर काम गरेर के गर्नु भने? जब सिस्टमै छैन।
तपाईँ सुकुम्बासी मन्त्री बन्न चाहनुहुन्छ कि हुन्न?
ए बा मन्त्री बनेर त्यो काम गर्न पाउनु पऱ्यो नि। तपाईँको सिस्टम नभएपछि
तपाईँलाई मन्त्री बनेपछि त सबै सुविधा त तपाईँलाई अगाडि आउँछ।
भनेपछि अहिलेका मन्त्रीहरूले काम गरेका छैनन्।
काम के चाहिँ गरेर भात खाएका छन्, गाडीमा हुई हुई गरेका छन्, कुदिएका छन्, त्यही त छ नि। गरे भए त यो सडकमा यो अवस्था
भनेपछि तपाईँले पहिलाको सरकार अहिलेको सरकारमा केही फरक पाउनु भएको छैन?
अनि कहाँ फरक छ?
जेनजी आन्दोलनबाट बनेको यत्रो राम्रो सरकारलाई
ए बाबु राष्ट्रिय स्वतन्त्र पार्टी कहाँ त नयाँ पार्टी भन्नुहुन्छ तपाईँले? हिजो तपाईँको चाहिँ त्यो 79को निर्वाचनमा भाग लिएर श्रम मन्त्री खाएको डिपी अर्याल होइन, अनिखेरि गृहमन्त्री खाएको रवि लामिछाने होइन, अनि त्यस पछाडि शिशिर खनाल लगायतका चाहिँ सबका सब ती होइनन्। अनि त्यो के अरे धमिलो पानीमा नयाँ बोतल हालेर मात्रै तपाईँको चाहिँ त्यो सिसीभित्रको पानी सफा हुन्छ र पत्रकार
होइन, 8500 मुद्दा भन्नुहुन्छ, यो कसको मुद्दा हो?
यस यहाँहरूले न्याय पाउनु पर्यो, यहाँहरूले न्याय पाउनु पर्यो।
8500 कसको मुद्दा हो?
8005 तिनको 90% सेना प्रहरी, डाक्टर, स्टाफ नर्स, मजदुर, किसान।
ल तपाईँ डाक्टर सेनामा कुनमा पढ्नुहुन्छ? ल तपाईँ डाक्टर हो कि सेना हो कि
म सबैको, म अब
डाक्टर सेनामा त्यो कसलाई मन पराउनुहुन्छ?
को
कुन तपाईँ पदमा हुनुहुन्छ?
म
डाक्टर, सेना, इन्जिनियर?
मजदुरमा पर्छु।
अनि मध्येबाट डाक्टर सेना त्यस्तो कुरा गर्नु मिल्छ?
अनि पीडा त्यहाँभित्र सिस्टमले त्यो तिनीहरूलाई पनि समस्या पारेका छन्।
उता उता घुमिहाल्यो नि त।
कुन देशको अभियन्ता तपाईँ?
विश्व नागरिक बचाउ अभियान देशहरूको नाम नै रहँदैन।
विश्व नागरिक कुन देश हो यो देश?
आज अपराधको जड नै तपाईँको चाहिँ देशहरूको कारणले
कुन? ओ सरकार, ओ हेलो हेलो, हो हेलो हेलो सरकार, तपाईँ कुन देशको अभियन्ता हुनुहुन्छ?
तपोभूमि विश्व नागरिक बचाउ अभियान।
विश्व नागरिक।
भनेपछि तपाईँले विश्वको नागरिकहरूलाई चाहिँ अभियन्ताको रूपमा आउनु भएको तपाईँ।
अनि तपाईँ यो नेपालमा के गर्नु भइरहेछ? तपाईँ नेपालमा के आलु छिल्नु भइरहेछ?
कसले? तपाईँ नेपाल कहिले उत्पत्ति भएको थाहा छ तपाईँलाई?
तपाईँ नेपालमा किन आउनुभएको?
नेपालको नाम कसरी रहेको थाहा छ?
हेलो हेलो सरकार, तपाईँ नेपालमा किन आउनुभएको?
कसले?
तपाईँ नेपालमा किन आउनुभएको?
म नेपालमा आएको होइन भने म तपोभूमिमा बसिरहेको छु।
यो तपोभूमि हो, यो माइतीघर मण्डला हो, यति पनि थाहा छैन तपाईँलाई?
अनि कि यो तपोभूमिकै भूभाग हो। अब तपाईँलाई यही कुरो थाहा छैन तपोभूमि भन्ने कुरो।
कसले भन्यो?
अब बिचरा जाने भात खा
जङ्गलमा जानुहोस्। हेलो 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 हेलो, तपाईँ जङ्गल जानुहोस् त, तुरुन्तै पशुपतिमा जानुहोस्, त्यहाँ तपोवन छ।
कसलाई? म जङ्गल पनि बसेर आएको हो त। म जङ्गल पनि बसेर,
भनेपछि तपाईँले जनयुद्ध लडेर आउनु भएको हो, अनि जङ्गल पासे भन्दै हुनुहुन्छ त।
म जनयुद्ध लडेको होइन, म यस्तो यस्तो जङ्गलमा जाँदैमा तपाईँको युद्ध मात्रै गर्नुपर्छ भन्ने छैन।
त्यो प्रचण्डको मान्छे त होइन नि त अनि
तपाईँ यसरी दिनुभएको छ कि सरकारलाई होइन?
त्यो ध्यान पनि हुन्छ, तपस्या पनि हुन्छ।
उहाँ कहाँ युद्ध गर्ने जस्तो देखिन्छ?
यसको मतलब
उहाँ त टाइम पास गर्ने जस्तै देखिन्छ नि। कहाँ युद्ध गर्ने जस्तै अनुहार देखिन्छ त उहाँको?
अब त्यो तपाईँको बुझाइको कुराहरू हो। तपाईँले आफ्नो पेटमा आफै छुरा हान्ने काम गरिरहनु भएको छ, त्यसले गर्दा
अनि उहाँले कसरी गर्नुभयो आफ्नो पेटमा छुराने काम?
उहाँलाई हस्पिटल लानुपर्ने भइसक्यो।
त्यो रोग भनेको प्राचीन कालदेखिको छ त।
उहाँको पहिलाको इतिहास के जानकारीमा हुनुहुन्छ?
उहाँको इतिहास नकोट्यौँ, उहाँ फेरि
त्यो समयले
ठिक छ, भन्दिनँ तपाईँको बारेमा पहिला जानकारी दिनुहोस् त, के तपाईँको बारेमा केही भन्नुहोस् त।
जानुहुन्छ मामा घर, फेरि मामा घर जानुहुन्छ उहाँको इतिहास कोट्यायो भने।
हजुर को हुनुहुन्छ?
तपाईँ कहाँदेखि परिचालित हो?
अब तपाईँ चाहिँ
म तपाईँहरूबाट नेपाली 93% नेपाली दाजुभाइहरूबाट, नेपाली होइन तपोभूमिका दाजुभाइहरू विश्वका नागरिकहरूबाट परिचालित।
कहाँबाट परिचालित हो?
हजुर हर्क साम्पाङसँग अलिक नजिक हो, हर्क साम्पाङसँग अलिक नजिक हो।
अहिले त कोही न कोही अभियन्ता त पार्टीदेखि परिचालित छन्।
म अब राम्रो काम गर्ने पीडा भोगेका मानिसहरू सबैसित सबैको प्रतिको चाहिँ म नजिक, तर नराम्रो काम गर्ने मान्छेहरूप्रतिको चाहिँ मेरो चाहिँ नि फरक धारा।
अस्ति चाहिँ तपाईँले एमाले, काङ्ग्रेस, माओवादी, रासोपा, दुर्गा प्रसाई जम्मैको विरोध गर्नुभयो, तर हर्क साम्पाङको विरोध गरेको देखिएन।
किन गर्नु भएन? किन?
हो, अर्को साम्पाको।
होइन होइन, तपाईँहरूले हर्क साम्पाङको विषयमा त्यहाँ जोडेर प्रश्न पनि त उठाउनु भएन नि। तपाईँले भात खान पर्ने ठाउँमा पानी नल्याइदिकन पानी किन खाइनस् भनेर भन्नु भएन त।
आज।